तपाईँहरूको डोला पर्व 15 दिनदेखि चलिआइरहेको छ। आज अब यसको समापन कार्यक्रम छ। अब यसको संरक्षणका लागि, यो संस्कृति संरक्षणका लागि केन्द्र सरकारबाट के कस्ता पहल हुन्छन् र यो कति आवश्यक छ यसलाई संरक्षण गर्न, यो विषयमा बताइदिनु।
पहिलो कुरा त नेपालको कैलाली, कञ्चनपुर दुईटा जिल्लामा मात्रै नयाँ मुलुक बनेर जोडिएको चारवटा जिल्लामध्ये यो दुईटा जिल्लामा बसोबास गर्ने राणा थारू समुदायको एउटा भिन्न खालको धर्म, संस्कृति, परम्परा, चालचलन, चाडपर्वहरू रहेका छन्। र अहिले हामी सामनको डोला, यसलाई तीज पनि हामी तीज भन्छौँ। यो पर्व आज 15औँ दिन हो। आज 15औँ दिन हामी एक पाख, एक पक्ष भनेको 15 दिनसम्म हामी मनाउँछौँ। र यो पर्व महिला दिदीबहिनीहरूको पर्वको रूपमा छ। अरू समुदायको भन्दा अलिक फरक किसिमको यो तीज मनाउँछौँ। हाम्रो महिला दिदीबहिनीहरूले आफ्नो दाजु, भाइ, भतिजा र श्रीमानहरू छन् भने श्रीमानको उसमा, त्यसमा के अरे, को लामो आयुको एउटा सुख स्वास्थ्य जीवनको, दीर्घायु जीवनको र परिवारमा सुख शान्तिको कामना गर्दै आजको यो अन्तिम दिन उहाँहरू बिहानदेखि केही पनि नखाएर जो व्रत बस्ने चलन छ। र साँझ हामी नदीमा गएर जुन सबै परिवारको जुन सदस्य मैले अघि भने, त्योभन्दा अरूको हुँदैन, ससुराको नाममा हुँदैन, ससुरा र काकाको नाममा हुँदैन। त्यो केमा हुन्छ भन्दा आफूभन्दा मुनिको भाइ, भतिजा र श्रीमानको नाममा जो कामना गर्छन्, त्यो अन्तिममा नदीमा गएर हामीले झुड्की छिराउने भन्छौँ। त्यो एउटा घाँसको विभिन्न सदस्यको नाममा, यो भाइको नाममा, यो दाइको नाममा, यो श्रीमानको नाममा, त्यो आज विसर्जन टाइपको हुन्छ। र आज बिहानैदेखि व्रत बसेर बेलुका एक छाक मात्रै खान्छन्। र आज त्यो किसिमले हामी यो चाडपर्वलाई मनाउँछौँ। र यो संस्कृति संरक्षणको लागि यो अहिले एउटा अभियानको रूपमा हामीले सुरुवात गऱ्यौँ। किन सुरु गऱ्यौँ भन्दाखेरि तपाईँहरूलाई थाहा छ, नेपालमा राणा थारूहरूको अहिलेसम्म पहिचान थिएन। अहिलेसम्म नेपाल सरकारले राणा थारू समुदायलाई चिनेको थिएन, हाम्रो जनगणना भएको थिएन र हाम्रो भाषाको सूचीकरण भएको थिएन, भाषाको पहिचान भएको थिएन। र यो हामी अब अभियानको रूपमा भाषा, धर्म, संस्कृति सबै खालको संरक्षणको लागि हामीले अभियान चलायौँ र सङ्घीय सरकारबाट यसको सूचीकरण भयो, भाषाको पहिचान भयो, जातिको पहिचान भयो, जनगणना सुरु भयो। जनगणनाबाट धेरै किसिमको हाम्रो समुदायको, जुन राणा थारूको समुदायको वास्तविक जुन कुराहरू छ, यो जनगणना मार्फत बाहिर आउँदैछ। र सङ्घीय सरकारले यी कुरा नगरिदिएको भए, पहिचानको कुरा नगरिदिएको भए, भाषाको पहिचान नगरिदिएको भए आज राणा थारू समुदायले यो, आज धनगढी उपमहानगरपालिकाले र अरू पालिकाहरूले जसरी तीजमा छुट्टी दिएका छन्, त्यो दिने गरेका थिएनन्। यो छुट्टी पायौँ। र फागु महिनाको खकडेरा भन्ने हामीले 8 दिन होली मनाउँछौँ। होलीको अन्तिम दिनमा पनि जसरी तीजको यो अन्तिम दिनमा बिदा पायौँ र खकडेराको अन्तिम दिनमा पनि हामीले बिदा पाउने वातावरण कहाँबाट सुरु भयो भन्दाखेरि सङ्घीय सरकारले नै राणा थारू जातिको पहिचानको कुरा गरिसकेपछि, अधिकारको कुरा गरिसकेपछि अहिले आफ्नो प्रदेश र पालिकामा गर्ने काम पालिका सरकार र प्रदेश सरकारले गरेको छ। यसमा।
धन्यवाद।